Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes. टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba Ultra Premium OPC Cement, नेपालको अनुभवी OPC cement.
यसपटक कोशी प्रदेशको निर्वाचन रोचक बनेको छ। बदलिदो चुनावी समीकरण, मतदाताका परिवर्तित मनोविज्ञान र झापा 5 को भिडन्तले कोशीलाई निर्वाचनको केन्द्रबिन्दु बनाएको छ। विशेष गरी 5 पटक एउटै निर्वाचन क्षेत्रबाट जितेर 4 पटक प्रधानमन्त्री बनिसक्नुभएका केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाको मेयर बनिसक्नुभएका बालेन्द्र शाह बीचको प्रतिस्पर्धाले कोशीतिरै ध्यान केन्द्रित गरेको छ। चुनावी हटस्पट कोशी तथ्याङ्कमा भने कस्तो देखिन्छ त? कोशीमा निर्वाचन क्षेत्र, उम्मेद्वार, मतदाता कति छन्? कोशी चिनौ सहकर्मी अञ्जना लामिछानेको यो रिपोर्टबाट।
प्रधानमन्त्रीको रेसमा रहेका दुईजना उम्मेद्वार, एकजना पूर्व प्रधानमन्त्री र अर्का देशकै राजधानी काठमाडौँको पूर्व मेयर। यसैगरी विघटित प्रतिनिधि सभाका सभामुख र उपसभामुख बीचको भिडन्त, आफूलाई प्रधानमन्त्री नै प्रक्षेपण गरिरहेका धरान उपमहानगरका अर्का पूर्व मेयर। खेलकुदको भाषामा भन्ने हो भने कोशी प्रदेश यसपटकको निर्वाचनको ग्रुप अफ डेथ हो। 14वटा जिल्ला रहेको कोशीमा 28वटा निर्वाचन क्षेत्र छन्। सबैभन्दा बढी मोरङमा 6वटा निर्वाचन क्षेत्र छन्। झापामा 5, सुनसरी 4, इलाम र उदयपुरमा 2-2 निर्वाचन क्षेत्र छन् भने बाँकी 9वटा जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र छन्। कुल 53,74,286 मतदाता रहेका कोशीमा 18,28,213 पुरुष र 17,46,073 महिला मतदाता छन्। सबैभन्दा बढी मतदाता मोरङमा छन्। यहाँ 7,83,043 मतदाता हुँदा दोस्रो धेरै झापामा 7,13,529 मतदाता छन्। सबैभन्दा कम मतदाता तेह्रथुम जिल्लामा छन्। यहाँको मतदाता संख्या केवल 73,137 छ। कोशीका 28 सिटमा 495 जनाले प्रतिस्पर्धा गरिरहेका छन्, जसमा 436 पुरुष उम्मेद्वार हुन् भने महिला उम्मेद्वार मात्र 58, अर्थात् 89% पुरुष उम्मेद्वार हुँदा महिला उम्मेद्वारको अनुपात जम्मा 11% छ। पाँचथर, ताप्लेजुङ, धनकुटा, भोजपुर, खोटाङ र उदयपुरका निर्वाचन क्षेत्रमा त एकजना पनि महिला उम्मेद्वार छैनन्। यो प्रदेशबाट एकजना अन्य समूहका व्यक्ति पनि उम्मेद्वार छन्। कोशीमा 65 वर्ष माथिका 38 जना पुरुष उम्मेद्वार यसपटक प्रतिस्पर्धामा छन्। यो उमेर समूहमा कुनै पनि महिला उम्मेद्वार छैनन्। त्यसैगरी 35 मुनिका भने 49 पुरुष र 9 जना महिला उम्मेद्वार छन्। यही उमेर समूहमा एकजना अन्य समूहका उम्मेद्वार पनि छन्। कोशीमा 1907 मतदान स्थल छन् भने 4270 मतदान केन्द्र निर्धारण गरिएको छ। पटक पटक जितेका र प्रतिस्पर्धा गरेका केपी शर्मा ओली, विजय कुमार गच्छेदार, सुनिल शर्मा, ज्ञानेन्द्र बहादुर कार्की, शेखर कोइरालादेखि पहिलो पटक संसदीय राजनीतिमा होमिन खोजेका बालेन्द्र शाह, हर्क साम्पाङ, गणेश कार्की जस्ता उम्मेद्वार यहाँ छन्। अघिल्लो पटक समानुपातिकबाट सांसद भई यस पटक जनमतको प्रत्यक्ष परीक्षा दिन उत्रिएका निशा डाँगी, इन्दिरा राणा मगर पनि यही प्रदेशका उम्मेद्वार हुन्। कोशी प्रदेशमा खास गरी पहिचानको मुद्दा पेचिलो छ। यसका साथै कोशी कटान, बाढी पहिरो लगायत प्राकृतिक विपत्ति यहाँका बासिन्दाका प्रमुख समस्या हुन्। रोजगारी, सडक पूर्वाधारको विस्तार र शिक्षा कोशीका स्थानीयको प्रमुख माग हुन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
प्रकृति र संस्कृतिको मनोरम सङ्गम हो कोशी प्रदेश। त्यसभन्दा बढी विकासको सामर्थ्य अत्यधिक बोकेको प्रदेश हो यो। विश्वकै अग्लो सगरमाथादेखि समुद्री सतहबाट जम्मा 58 मिटर अग्लो केचना कौलसम्म यही प्रदेशमा छन्। कृषि, पर्यटन, जलविद्युत र उद्योगको अपार सम्भावना बोकेको यो प्रदेशमा छैन त केवल सरकारी सक्रियता।
यहाँ के छैन? सब थोक छ। असंख्य गन्तव्य छ, अनन्त हिमाल नदीनाला छ, असीम सम्भावना छ, तर यहाँ छैन त केवल लगानी मैत्री नीति। यो कोशी प्रदेश हो। यहाँ के छैन? सब थोक छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 सालमा प्रकाशन गरेको राष्ट्रिय जनगणना 2078 को प्रदेश स्तरीय जनसाङ्ख्यिक प्रतिवेदन अनुसार कोशी सम्भावनै सम्भावनाको क्षेत्र हो। यहाँको जनसाङ्ख्यिक लाभांश सूचाङ्क 78.20 छ। रोजगार सृजना र स्रोत परिचालन गर्न सक्ने हो भने यो जनसाङ्ख्यिक लाभांश मार्फत दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सम्भव छ। समग्रमा देशको सूचकाङ्क 75.30 मात्रै हुँदा कोशी राष्ट्रिय औसतभन्दा माथि छ। अब क्रियाशील श्रम शक्तिको तथ्याङ्क हेरौँ। 15 देखि 59 वर्षका क्रियाशील श्रम शक्ति कोशीमा 62.80% छन्, जबकि राष्ट्रिय औसत 61.96% छ। नेपालका 7 प्रदेशमध्ये यो सूचकाङ्कमा 67.18% सहित बागमती मात्र कोशीभन्दा अगाडि छ। तर तथ्याङ्कमा सम्भावना देखिए पनि यथार्थमा भने यो पूर्णत प्रतिबिम्बित हुन सकिरहेको छैन। लगानी मैत्री नीति र कृषिसँग सम्बन्धित उद्योगहरू स्थापना हुन नसक्दा असङ्ख्य स्रोतहरूबाट पर्याप्त लाभ लिन सकिरहेको छैन। आर्थिक काममा संलग्न कोशीका 28,34,088 जना मध्ये 1,15,148 जना अर्थात् 4.06% मात्रै औद्योगिक उत्पादनमा संलग्न छन्। त्यसमाथि कुनै समयको औद्योगिक नगरी विराटनगरबाट उद्योग धन्दाहरू क्रमशः मध्य नेपालतर्फ सरिरहँदा यसले भएकै रोजगारी पनि गुम्ने खतरा बढाइरहेको छ।
हामीले उत्पादन गर्ने वस्तुहरूमा चाहिँ आज तयारी वस्तुहरू आयात भइरहेका छन्। ती तयारी वस्तुसँग चाहिँ हामी प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छैन। आज उद्योग खोलेर सञ्चालन गर्दाखेरि रोजगारदेखि लिएर सबै कुराहरूलाई जुन खर्च लाग्छ र त्यो आयात गर्दाखेरि ट्रेडिङ गर्ने खर्चमा प्रतिस्पर्धा गर्न सकिँदैन भन्दाखेरि त्यस्ता उद्योगलाई प्रोत्साहन गर्नको लागि चाहिँ सरकारले कस्तो नीति ल्याउनु पर्यो भने त्यस्ता आयात गर्ने वस्तुलाई चाहिँ दुई तहको भन्सार दर फरक गरिदिनु पर्यो। त्यो एउटा ठुलो कुरा हो।
कोशीमा सबैभन्दा बढी 62.69% आर्थिक गतिविधिमा क्रियाशील नागरिक कृषि, वन तथा माछा पालनमा संलग्न छन्। तर बहुसंख्यक नागरिक संलग्न कृषिको औद्योगिकरणका निम्ति कृषिजन्य उद्योगको स्थापना र विकासमा न प्रदेश सरकार न सङ्घ कसैले खासै चासो देखाएको पाइँदैन।
औद्योगिक क्षेत्रको यो सुनसरी मोरङ कोरिडोरदेखि लिएर झापासम्मको आज इतिहास बोकेको औद्योगिक क्षेत्र हो यहाँनिर। र यो साथसाथै आज कृषिको धेरै सम्भावना भएको ठाउँ छ। आज कृषिका वस्तुहरू चाहिँ यहाँबाट चाहिँ कच्चा पदार्थको रूपमा आज भारत निर्यात भइरहेछन्, थर्ड कन्ट्री निर्यात भइरहेका छन्। तर हाम्रो भनाइ के भन्दा त्यस्ता वस्तुहरूको चाहिँ आज उत्पादन गर्ने उद्योग चाहिँ नेपालभित्रै स्थापना गर्नुपर्छ।
विश्वभरका पर्यटकको साझा गन्तव्य सगरमाथालाई शिरमा राखेको कोशी प्रदेशको सामर्थ्य सगरमाथा झैँ अग्लो छ। कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से जस्ता हिमालले साहसिक पर्यटनको अपार सम्भावना पनि देखाउँछ। हलेसी, बराह क्षेत्र, बुढा सुब्बा, पाथिबारा जस्ता धार्मिक तथा ऐतिहासिक स्थलले धार्मिक तीर्थयात्री र आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याइरहन्छ। वनजङ्गल चहार्ने, वन्यजन्तु अवलोकन गर्नेहरूका लागि यही प्रदेशमै छ सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टापु वन्यजन्तु आरक्षण र कञ्चनजङ्घा संरक्षण क्षेत्र। यस्तै कोशीको अर्को सामर्थ्य हो जलविद्युत। दुधकोशी, सुनकोशी, अरुण, तमोर जस्ता नदीहरूमा यकिन तथ्याङ्क नभए पनि जलविद्युत उत्पादनको ठूलो सम्भावना छ। कोशीका सम्भावनाहरू सुदृढ गर्ने अर्को पक्ष हो कनेक्टिभिटी। उत्तरतर्फ चीन र दक्षिणमा भारतसँग सीमा जोडिएको यो प्रदेशले सडक पूर्वाधार मार्फत त्रिदेशीय साइनो जोडेर ठूलो आर्थिक लाभ हासिल गर्न सक्छ। यसका साथसाथै चीनतर्फ किमानथङ्का, ओलाङचुङगोला र भारततर्फ विराटनगर, काकडभिटा जस्ता नाकाले कोशी प्रदेशलाई त्रिदेशीय आर्थिक हबको रूपमा पनि स्थापित गर्न सक्छ। तर यी सबै सम्भावनाहरूलाई पर्गेलेर आर्थिक समृद्धि हासिल गर्न भने कृषि, उद्योग, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
को दृष्टिकोणले हेर्नुहुन्छ भने सम्भावना पर्याप्त मात्रामा छ है। र हामीले उपयुक्त हावापानी, सुहाउँदो बाली नालीलाई प्रश्रय दिने हो भनेदेखि र यसले अर्थतन्त्र आत्मनिर्भरतातिर लिएर जान्छ। र जब अर्थतन्त्र आत्मनिर्भर हुन्छ भने स्वतः नै यीभित्रकै जुन पुँजी हामी सरप्लस गर्नेछौँ र त्यसले चाहिँ उद्योग धन्दालाई अगाडि बढाएर लिएर जान सक्नेछौँ। त्यस कारणले म यहाँ चाहिँ कृषिको सम्भावना पनि उत्तिकै देख्दछु।
धेरैले विकासको विषय उठाउँदा मुहार फेर्ने शब्दावली प्रयोग गर्छन्, तर कोशी यस्तो प्रदेश हो जसको मुहारमा समस्यै छैन।
राजनीतिक स्थिरता, लगानी मैत्री वातावरण, प्राकृतिक स्रोतहरूको उपयुक्त प्रयोग र जनशक्तिको यथोचित परिचालन भएमा कोशीको यही मुहार थप उज्यालो बन्नेमा शङ्का छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
सधैँजसो नेपाली कंग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बीच नै त्रिपक्षीय भिडन्त हुने गरेको कोशी प्रदेशमा यसपटक माहौल फरक छ। नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीले परम्परागत मत यसपटक बदल्न सक्ने प्रक्षेपण गरिँदै आएको छ। यही पूर्वानुमानकै कारण कोशीमा यसपटक पुराना दलको उपस्थिति र रणनीति दुवै रक्षात्मक छ। ठिक विपरीत नयाँहरू आक्रामक रणनीति सहित जनलहर सिर्जना गर्नेतर्फ लागिरहेका छन्। हेरौँ यो रिपोर्ट।
विस्तार र पकड। कोशी प्रदेशको निर्वाचनमा यसपालि प्रतिस्पर्धीहरूको रणनीति समग्रमा यही हो। नयाँ भनिने दल तथा स्वतन्त्रतर्फका उम्मेद्वारहरू प्रभाव विस्तारमा लागेका छन् भने पुराना भनिएकाहरूको रणनीति आफ्नो पकडको रक्षामा केन्द्रित छ।
प्रिडिक्ट गर्न सकिहाल्ने खालको चाहिँ अहिले अवस्था पनि देखिँदैन। जो अहिले नयाँ पनि आए, यी दलहरूसँगको चाहिँ नि कम्पिटिसन पुराना दलहरूले गर्नुपर्ने देखिँदाखेरि चाहिँ नि कुनै पनि कुराको सर्टेनिटी भन्ने यसपालिको चुनावमा देख्न सकिँदैन।
फागुन 21 को निर्वाचन आउन जम्मा 6 दिन बाँकी छ र धेरैको ध्यान कोशीमै केन्द्रित छ। हालसम्मको समीकरण र प्रक्षेपण अनुसार कोशीले देशको प्रधानमन्त्री चुनेर पठाउने सम्भावना उच्च छ। झापा 5मा प्रधानमन्त्रीका दुई दावेदार नेकपा एमालेका केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह बालेनबीच नेक टु नेक प्रतिस्पर्धा हुने अनुमान छ। ओली र बालेन बीचको प्रतिस्पर्धा केवल दुई उम्मेद्वार बीचको मात्र होइन, यो दुई विपरीत ध्रुवको सङ्घर्ष पनि हो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि स्थापित नयाँ र पुराना भनिने भाष्य बीचको पनि हो। नेतृत्वको यथास्थिति र नेतृत्व परिवर्तन बीचको पनि हो र यी दुईको सक्रियताबाट प्रष्ट हुन्छ आक्रामक र रक्षात्मक चुनावी रणनीति। गत माघ 6 मा उम्मेदवारी मनोनयन दर्ता भए यता केपी शर्मा ओली 4 पटक झापा ओर्लिएका छन्। आजका मितिसम्म 24 दिन झापामा बिताएका छन्। तर यही अवधिमा बालेन 7 पटक झापा पुगेका छन् भने 14 दिन घर दैलो गरेका छन्। अरू त अरू अघिल्ला निर्वाचनमा झापा 5लाई स्योर सर्ट क्षेत्र मान्ने एमाले पंक्ति यसपटक पूर्णत बदलिएका छन्। 2079 को निर्वाचनमा ओली देश दौडामा थिए। विभिन्न ठाउँमा पुगेर एमालेका लागि मत मागेका थिए। यसपटक उनमा सायद त्यो ऊर्जा छैन वा निश्चिन्त छैनन्। आफ्नै निर्वाचन क्षेत्रमा पकड रक्षा गर्ने रणनीतिमा छन्। यस विपरीत बालेनले मेची महाकाली यात्रा नै गरिसकेका छन्। रासोपालाई मत माग्दै ठाउँ ठाउँमा चुनावी सभालाई सम्बोधन नै गरिरहेका छन्। ठिक ओलीकै जस्तो हालत छ नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको पनि। काङ्ग्रेसलाई काँध लगाउनु पर्ने कोइराला आफ्नै क्षेत्रमा खुम्चिन बाध्य छन्। अर्कोतर्फ नयाँ भनिएको दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्ष विभोर भएर मत माग्दै देशभर डुलिरहेका छन्। बलिष्ठ भनिएका दल र उम्मेद्वारको यो हालत किन भयो त? भर्खर उदाएका दलले एडभान्टेज लिन किन पाइरहेका छन् त? पुराना भनिएका दल किन दबावमा छन् त? यसको एउटा जवाफ हो गठबन्धन बिनाको निर्वाचन। संविधान जारी भए यताको यो पहिलो निर्वाचन हो जहाँ दलहरूले घोषित र औपचारिक रूपमा गठबन्धन गरेका छैनन्। त्यसकारण यो निर्वाचन बिल्कुल फरक अग्नि परीक्षा हो, जसमा मतदाताका परिवर्तित मनोविज्ञानले ठूलो प्रभाव पारिरहेको छ। दोस्रो कारण हो पुराना भनिएका दलहरूको कमजोर सांगठनिक उपस्थिति। जेनजी आन्दोलनपछि देखिएको एउटा दृश्य थियो दल त्यागको। थुप्रै नेता कार्यकर्ताले एमाले, काङ्ग्रेस, माओवादी जस्ता दल त्यागेको भन्दै सामाजिक सञ्जाल मार्फत उद्घोष गरेका थिए। यसले दलहरूलाई मनोवैज्ञानिक रूपमा कमजोर बनाएको छ। यसकारण उनीहरूले अख्तियार गरेको रणनीति रक्षात्मक छ, जसको सोझो फाइदा रासोपा र श्रम संस्कृति जस्ता पार्टीलाई भइरहेको छ।
कसको मत कतातिर जान्छ भन्ने कुरा विश्लेषण गर्न सकिँदैन, तर पुरानैलाई नजिर बनाएर फेरि उनीहरूकै यही यसैको फेरि दोहोरिन्छ अथवा यही हुन्छ भन्ने चाहिँ यसको स्पष्ट रूपमा अहिले नै विश्लेषण गर्न सकिँदैन।
कोशीको झापा, मोरङ र सुनसरीका सहरी क्षेत्रमा नयाँ दलको दबदबा जस्तै देखिन्छ, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा र ताप्लेजुङ लगायतका सहरी क्षेत्रमा पनि रास्वपा र श्रम संस्कृति पार्टीले उपस्थिति बढाइरहेका छन्। सामाजिक सञ्जालको प्रभाव, भ्रष्टाचार विरुद्धको भाष्य र सुशासनका प्रतिबद्धताका कारण सहरी क्षेत्रका मतदाताको रुझान उनीहरूप्रति छ। तर ग्रामीण क्षेत्रमा भने टोल तहसम्मको सङ्गठनका कारण हालसम्म पुराना दलले आफ्नो पकड गुमाइसकेका भने छैनन्। कोशीमा 4 जिल्लाका 17 निर्वाचन क्षेत्र सुगम मानिन्छ भने 10 जिल्लाका 11 निर्वाचन क्षेत्रलाई दुर्गम मानिन्छ।
नयाँ रूपमा हुइम चलाउने साथीहरूको पनि उपस्थिति एकदम कमजोर छ। मैले यो तरिकाले बुझेको छु, नयाँको उपस्थिति एकदम कमजोर छ र नयाँमा गएका साथीहरू पनि पुरानाबाटै गएका अधिकांशहरू छन्।
फागुन 21 को तस्बिर नियाल्ने हो भने यस्तो लाग्छ, कोशीमा यसपालि पुराना दलहरूले मतदाताको परिवर्तित मनोविज्ञान पर्गेल्न सकिरहेका छैनन्। आफ्नो एजेन्डामा विश्वस्त पार्न पनि उनीहरूलाई हम्मे हम्मे परिरहेको छ। यस विपरीत नयाँ भनिएका दललाई मतदाता फकाउन उति साह्रो मेहनत नै गर्नु परिरहेको छैन। यद्यपि नयाँ दलप्रतिको आकर्षण र उत्साह मत परिणाममा परिवर्तन हुन भने चुनौती त छ नै। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम, झापाबाट गणेशमान मुखिया, मोरङबाट सुशीला पाठक र शम्भु पोखरेलका साथमा विनोद घिमिरे, धनकुटा।
Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes. टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। Sponsored by Hulas Steel. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी ओपिसी सिमेन्ट।